नमस्कार दर्शकवृन्द, आज पनि म तपाईहरु समक्ष निर्वाचन आचार संहिता 2082 अन्तर्गत सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचार संहिता अथवा आचरणको बारेमा तपाईहरुलाई जानकारी दिन आइसकेको छु। यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, निर्वाचन आचार संहिता 2082 को दफा 14 अनुसार सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरणहरू यस प्रकार रहेको छ। जस्तै 1 नम्बरमा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले सवारी साधन प्रयोग गर्दा देहाएका आचरण पालना गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसमा के के छन् त आचरणहरू? क, ख, ग गर्दै यसरी आचरणहरू निर्वाचन आचार संहितामा उल्लेख छ। जस अन्तर्गत क नम्बरमा छ, निर्वाचन अधिकृतको अनुमति लिई उम्मेद्वार भएको सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे वा चार पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने हलुका सवारी साधन र त्यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा चारवटा घोडा प्रयोग गर्न सक्ने भनेर भनिएको छ। सवारी साधन छ भने सवारी साधन, सवारी साधन छैन भने चारवटा घोडा प्रयोग गर्न सक्ने भन्ने व्यवस्था चाहिँ यहाँ निर्वाचन संहितामा दिएको छ। तर विदेशी नम्बर प्लेटको सवारी साधनलाई त्यस्तो अनुमति दिइने छैन भनेर भनिएको छ। जति उम्मेद्वारहरू छन् सबै उम्मेद्वारहरूले नेपाली नम्बर प्लेटको गाडी प्रयोग गर्न पर्नेछ। विदेशी नम्बर प्लेटको गाडीहरू प्रयोग गर्न पाइने छैन भनेर निर्वाचन संहिताको क 14 को क मा उल्लेख गरिएको छ। यो कुरा सबैजनाले हामीले ध्यान दिन जरुरी छ। हाम्रो निर्वाचनमा उठेका उम्मेद्वारहरू कति नैतिकवान छन् भन्ने कुरा यो आचार संहिता कतिको पालना गर्ने भन्ने कुरामा पनि भर पर्दछ। त्यसैले त्यसपछि ख नम्बरमा छ, कुनै पदको निर्वाचन प्रचार प्रसारको लागि राजनीतिक दलले खण्ड क बमोजिमको प्रक्रिया पूरा गरी सोही बमोजिमको संख्या र प्रकारका सवारी साधन मात्र प्रयोग गर्नु पर्नेछ भनेर भनिएको छ। यस्तै गरिकन खण्ड क र ख बमोजिम अनुमति प्राप्त गरेको सवारी साधनको स्वरूप परिवर्तन गरी प्रयोग गर्न वा गराउन नहुने भनेर भनिएको छ। यस्तै गरिकन घ नम्बरमा छ, एउटा दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी साधन अन्य दल वा उम्मेद्वारलाई प्रयोग गर्न दिन वा अन्य उम्मेद्वारले प्रयोग गर्न नहुने भनेर भनिएको छ। यहाँ एउटा दल र उम्मेद्वारले अनुमति लिने, त्यसपछि आफ्नो सम्पूर्ण सवारी साधन अरूलाई, आफ्नो नामको सवारी साधन अरूलाई प्रयोग गर्न दिने, त्यस्तो किसिमको पनि नहोस् भन्ने उद्देश्यले यहाँ चाहिँ नि अनुमति लिएको सवारी साधन अन्य दल वा उम्मेद्वारलाई प्रयोग गर्न दिन वा अन्य उम्मेद्वारले प्रयोग गर्न नहुने भन्ने व्यवस्था रहेको छ। जसले अनुमति लियो उसले मात्र प्रयोग गर्न पाउने भन्ने व्यवस्था छ। ङ नम्बरमा छ, कुनै दल वा उम्मेद्वारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाता ओसार पसार गर्न नहुने भनेर भनिएको छ। उम्मेद्वारले अनुमति लिएको छ, त्यो आफूलाई प्रयोग गर्न लिएको छ, त्यस्तो अवस्थामा चाहिँ नि उम्मेद्वारले मतदाता चाहिँ नि ओसार पसार गर्न प्रयोग गर्न मिल्ने छैन त्यो गाडीले। तर हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने, ज्येष्ठ नागरिक जस्ता मतदाताहरूको लागि यो सवारी साधन प्रयोग गर्न मिल्ने भन्ने यहाँ दिएको छ। अब त्यसपछि हामीले अन्य कुराहरू जस्तै तपाईको निर्वाचन संहितामा यहाँ थुप्रै कुरा लेखिएको छ। हामी हेर्छौँ सानसानो अथवा स्वतन्त्र उम्मेदवारहरूले आफूले प्रयोग गर्छु भनेर निर्वाचनबाट अनुमति लिएर थुप्रैले चाहिँ नि अरूलाई प्रयोग गर्न दिएको हामी देख्दछौँ। त्यस्तो अवस्थामा चाहिँ नि उम्मेदवारले चाहिँ नि आफूले मागेको अनुमति त्योभन्दा अरूलाई चाहिँ नि चलाउन दिन पाइने छैन भनेर भनिएको छ भने मतदाता ज्येष्ठ नागरिक जस्ता मतदाताको लागि यहाँ के भनिएको छ भने आफ्नो के भन्छ निर्वाचन अधिकृतले अनुमति दिएको सवारी साधन प्रयोग गर्न बाधा पर्ने छैन भनेर चाहिँ नि भनिएको छ। उम्मेदवारले गर्भवती, अशक्त, अपाङ्ग, क्रियापुत्री बसेका त्यस्तालाई चाहिँ नि बोकेर आफ्नो गाडीमा राखेर ल्याउन पाउने छ भनेर भन्न खोजिएको छ। त्यस्तै गरिकन 6 नम्बरमा छ, च नम्बरमा छ, सम्बन्धित स्थान तोकी प्रयोग गर्ने गरी अनुमति लिएको सवारी साधन अन्य स्थानमा प्रयोग गर्न नहुने भनेर भनिएको छ। सम्बन्धित स्थान तोकी प्रयोग गर्ने गरी अनुमति लिएको सवारी साधन अन्य स्थानमा प्रयोग गर्न नहुने भनेर भनिएको छ। अन्य स्थानमा प्रयोग गर्न पाइने छैन। त्यस्तै गरिकन राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्नेछ र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने भन्ने भनिएको छ। यहाँ के भनिएको छ भने राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न सक्नेछन् भन्ने छ। राजनीतिक दलले थुप्रै ठाउँमा जानुपर्ने भएको हुनाले दुईजना निश्चित प्रचारकलाई तोक्ने, त्यो प्रचारकले चाहिँ नि हेलिकप्टर प्रयोग गरेर फरक फरक ठाउँमा जान सक्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसपछि तर कुनै मन्त्री वा स्थानीय कार्यपालिका पदाधिकारी मुख्य प्रचारक भएमा निजले दफा 5 को खण्ड क र ख मा उल्लेखित व्यवस्थाको पालना गर्नुपर्ने छ भनेर भनिएको छ। दफा 5 मा एकदम भनिएको अनुसार क र ख मा भनिएको अनुसार उसले चाहिँ नि शर्त पालना गर्नुपर्ने छ। अब ज नम्बरमा राजनीतिक दलले हेलिकप्टर सेवा प्रयोग गर्दा राजनीतिक दलको लागि आयोगले निर्धारण गरेको समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेदवारको संख्याको आधारमा राजनीतिक दलले गर्न पाउने खर्चको सीमाभित्र रही गर्नुपर्ने छ भनेर भनिएको छ। तर राष्ट्रिय यहाँ के भनिएको छ भने तर राष्ट्रिय सभा सदस्य निर्वाचन वा स्थानीय तहको निर्वाचन वा उपनिर्वाचनमा हेलिकप्टरको प्रयोग गर्नु परेमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको उम्मेदवारले चाहिँ नि गर्न पाउने निर्वाचन खर्चको सीमाभित्र रही सम्बन्धित उम्मेदवारको खर्च शीर्षकमा समावेश गरी गर्नुपर्नेछ भनेर भनिएको छ।
त्यसपछि झ नम्बरमा छ, खण्ड क बमोजिम अनुमति पाएको सवारी साधन बाहेक अन्य सवारी साधन प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्न वा प्रचार प्रसार सामग्री प्रदर्शन गर्न नहुने भनेर भनिएको छ। निर्वाचन संहितामा यो कुरा भनिएको छ। अब त्यसपछि हामी अर्को बुँदामा जानेछौँ। अर्को बुँदामा के के कुराहरू अरू उल्लेख छ त, यसको बारेमा हामी थप अझ चर्चा गर्दैछौँ। अब हामीसँग छ 2 को मा छ उपदफा 1 को खण्ड झ विपरीत अनुमति नलिएको सवारी साधन प्रयोग गरी प्रचार प्रसार गरेमा वा त्यस्तो सवारी साधनमा निर्वाचन प्रचार प्रसार सामग्री प्रदर्शन गरेमा सम्बन्धित स्थानको ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले त्यस्तो सवारी साधन नियन्त्रणमा लिई सोको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउनु पर्नेछ भनेर भनिएको छ। दर्शकवृन्द, आजको लागि हामी यति नै। अर्को दिन फेरि सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचार आचरणहरूको बारेमा चर्चा गर्नलाई आउने नै छौँ। आजको लागि यति नै। हाम्रो भिडियोलाई लाइक र जस्तो लाग्यो त्यस्तै कमेन्ट गरी दिनुहुन अनुरोध गर्दछु र मन परेको छ भने हाम्रो भिडियोलाई सेयर र नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दै आजको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।